हाम्रो इष्टमित्रले तँलाई एकदमै यस्तो हातमा राखेर नचाएको छ, त्यो चाहिँ तँलाई यो मनमा राख्नुपर्छ हैन।
मन्थली नगरपालिका 1 का 25 वर्षीय धानुकुमार श्रेष्ठका लागि सगरमाथा आरोहण जीवनकै ठूलो सपना थियो, जुन सपना दुई पटकको प्रयास र अनेक कठिनाइपछि गत जेठ 7 गते दिउँसो 1 बजे पूरा भयो। सगरमाथाको अन्तिम शिविर क्याम्प 4बाट सुरु भएको 72 घण्टाको कठिन जोखिमपूर्ण यात्रापछि जब उहाँ सर्वोच्च शिखर पुग्नुभयो, तब सपना पूरा भएको त्यो क्षण कस्तो थियो होला?
रातभरि हिँडेर 72 घन्टाको नसुतिकन अनि माथि क्याम्प 4बाट हिँड्न चाहिँ एकदमै गाह्रो महसुस भएको थियो। अनि अक्सिजन लाएर हिँड्ने क्रममा चाहिँ मान्छेको ट्राफिकको लाइन त्यस्तै समिट पुगिसकेपछि चाहिँ एकदमै खुसी महसुस लागेको थियो, किनभने ल मैले चाहिँ चढेँ है भनेर आफ्नो आमा बाबा अनि साथीभाइहरूलाई सम्झेर एकछिन बसेँ। कहीँ पुगेँ म भन्ने जस्तो महसुस चाहिँ भएको थियो। सबै मिक्स भनौँ न, एउटा मिक्स अफ इमोसन चाहिँ फिल भएको थियो माथि समिट पुग्दाखेरि।
पर्यटन विषयमा स्नातक गर्नुभएका श्रेष्ठ गत वर्ष नै शिखरको बाटोमा लम्कनु भएको थियो, तर मौसम प्रतिकूल भएपछि फर्कनु पर्यो। सानैदेखि हिमाल र पर्यटनप्रति आकर्षित धानुले सन् 2024 यता हरेक वर्ष लुबुचे हिमाल आरोहण गर्दै अनुभव बटुल्दै सगरमाथाको सपना पूरा गर्नुभएको हो। गत वर्ष उहाँले युरोपकै सर्वोच्च शिखर माउन्ट एल्ब्रस पनि आरोहण गर्नुभएको थियो। यो वर्ष लुबुचेकै लक्ष्य लिएर हिमालतिर लाग्नु भएको थियो लिखुतामाकोशी गाउँपालिका 5 नागदहकी 25 वर्षकी सरिता घिसिङ म्यागेन। तर परिस्थिति यस्तो बन्यो, उहाँ सगरमाथासम्मै पुग्नुभयो। जेठ 13 गते बिहान 5 बजेर 15 मिनटमा उहाँले चुचुरोमा पाइला राख्नुभयो। हुन त उहाँ बेस क्याम्प पुग्ने बित्तिकै बिरामी पर्नुभएको थियो। साथीहरूले त आरोहण स्थगित गरेर घर फर्कन पनि भने, तर आँखै अगाडिको शिखर छोड्न मन मानेन। 2 दिन आराम गरेर स्वास्थ्यमा सुधार आएपछि उहाँ फेरि उकालो लागेर चुचुरो चुम्नुभयो।
एउटा वाक्यमा एउटा शब्दमा मात्रै भन्नुलाई चाहिँ अलिक धेरै नै गाह्रो हुन्छ। एकदमै ठुलो एचिभमेन्ट गर्यो जस्तो हुन्छ, आफू एकदमै इमोसनल हुन्छ के, त्यहाँदेखि रोएको रे म त एकदमै धेरै रोएको थियो, म चाहिँ एकदमै इमोसनल भएको थियो। अनि मैले नमर्दा नै स्वर्ग देख्यो, स्वर्ग जस्तो ठाउँमा जन्मेर म नेपाली हुनुमा चाहिँ एकदम जति मैले पहिला गर्व गर्थ्यो त्योभन्दा चाहिँ ठुलो चाहिँ एभरेस्ट समिट गरिसकेपछि चाहिँ झन् प्राउड फिल हुन्छ के।
श्रेष्ठ र घिसिङले सगरमाथामा देशको झन्डा फहराएसँगै उनीहरूको परिवारमा मात्र होइन, यतिबेला सिङ्गो रामेछाप जिल्ला गौरवान्वित बनेको छ। हिमाल चढ्न भनेर घरबाट बिदा गरेका छोराछोरी सुरक्षित फर्किन्छन् कि फर्किँदैनन् भन्ने चिन्तामा दिनरात बिताएका आमाबुबाका लागि यो पल बयान गरी साध्य छैन। छोराछोरीले सगरमाथा चढेको क्षण बाआमाको खुसीले सगरमाथा नाग्थ्यो।
अब के होला कसो होला धेरै पिर लागेको थियो कि 8-9 गते चाहिँ हामीलाई लो म फोकेमा पुगेर म सफल भएँ भनेर छोराले फोन गरेपछि एकदमै खुसी लाग्यो क्या। यस्तो खुसी चाहिँ मैले अहिलेसम्म त्यो गरेको थिएन है।
धेरै खुसी भएँ म। त्यो खुसी मैले कसैलाई दिन भन्न सकिनँ मैले त्यतिखेर। र म उहाँले फोन गरेर भन्यो, त्यसपछि अब पछि अनि उसले फोटो पठाउँछु भनेर बेलुका फेरि फोटो पठायो। मैले तुरुन्तै त्यसलाई चाहिँ अपलोड गरेँ र यो चाहिँ म धेरै खुसी छु। यो मेरो छोराले अब कीर्तिमान कायम गर्यो र राष्ट्रको लागि, एउटा जिल्लाको लागि, हामी रामेछाप जिल्ला मन्थलीको लागि।
श्रेष्ठ र घिसिङसँगै रामेछापकै गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 1 घर भएकी अनिता कार्कीले पनि सगरमाथा चुचुरोमा आफ्नो पाइला टेक्नुभयो। सशस्त्र प्रहरीमा सहायक हवलदार पदमा कार्यरत कार्कीले जेठ 3 गते बिहान 10 बजेर 20 मिनटमा आरोहण पूरा गर्नुभएको थियो। यी तीनको उपलब्धिले अब धेरै युवालाई आफ्नो सपना पछ्याउन थप ऊर्जा दिएको छ। कान्तिपुर समाचारका लागि नवराज श्रेष्ठ, रामेछाप।